हजुरहरूलाई गाजरको हलुवा बनाउन झ्याउ लाग्छ अथवा गाजरको हलुवा बनाउन पटक्कै आउँदैन भने यो रेसिपी हजुरहरूको लागि। बजारमा गाजर महँगो भएको बेला त जति नै गाजरको हलुवा बनाएर खाइन्छ, यति बेला बजारमा सस्तो भएको बेलामा चाहिने बनाएर खाने होइन त एकदमै मिठो गाजरको हलुवा। सो आज म हजुरहरूसँग एकदमै छिटो मिठो र सजिलो तरिकाले बनेर तयार हुने एकदमै स्वादिलो र रसिलो गाजरको हलुवाको रेसिपी सेयर गर्न जाँदैछु। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला कति रसिलो चाहिने गाजरको हलुवा बनेर तयार भएको छ। हजुरहरूले यदि फर्स्ट टाइम पनि बनाउँदै हुनुहुन्छ भने एकदमै स्वादिलो बनेर तयार हुन्छ। म हजुरहरूलाई एकदमै सजिलो तरिकाले बनाएर देखाउने छु। सो रेसिपी एकदमै स्वादिलो, रसिलो र सजिलो छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahins food corner. So साथीहरू, आजको एकदमै स्वादिलो, रसिलो र सजिलो गाजरको हलुवा बनाउनको लागि यहाँ मैले 1 किलो जति एकदमै फ्रेस गाजर लिएकी छु। सकेसम्म स्पेसली गाजरको हलुवा बनाउनको लागि मार्केटबाट गाजर किन्दा हजुरहरूले चाहिने अलिकति सानो साइजको गाजर लिनुहोला। यो अलि धेरै गुलियो हुन्छ अनि यसको हलुवा पनि एकदमै मिठो बनेर तयार हुन्छ। अब हामीले जम्मै गाजरलाई पहिला छिल्नु पर्ने हुन्छ। सो फाइनली साथीहरू, यहाँ मैले जम्मै गाजरलाई छिलेर एक दुईचोटि राम्ररी पानीले धोइसकेकी छु। अब हामीले गाजरको माथि र तलको जुन भाग हुन्छ त्यसलाई काटेर सकेसम्म गाजरलाई एकदमै मसिनो हुने गरी काटेर तयार पार्ने। साथीहरू, आज म हजुरहरूलाई एकदमै सजिलो तरिकाले प्रेसर कुकरमा गाजरको हलुवा बनाएर देखाउनेछु, जुन कि हजुरहरूले यदि फर्स्ट टाइम पनि बनाउँदै हुनुहुन्छ भने एकदमै मिठो बनेर तयार हुन्छ। साथै यो गाजरको हलुवा हजुरहरूले जुनसुकै बेला पनि यदि खान मन छ भने यसरी एकदमै सजिलो तरिकाले बनाएर खान सक्नुहुन्छ। सो फाइनली साथीहरू, यहाँ गाजर चाहिँ नि एकदमै मसिनो हुने गरी मैले काटेर तयार पारिसकेँ। यसरी मसिनो हुने गरी काट्नुहुन्छ भने हलुवा बनाउन धेरै टाइम लाग्दैन। सो हलुवा बनाउनको लागि ग्यासमा मैले एउटा कुकर बसालिसकेकी छु। अब कुकरमा म लगभग 1.5 चम्चा जति घिउ राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइलको पनि युज गर्न सक्नुहुन्छ घिउको सट्टामा, तर घिउ छ भने घिउमै बनाउनु होला। घिउमा बनाएको गाजरको हलुवाको स्वाद त नेक्स्ट लेभलको हुन्छ। घिउ अब राम्ररी तातिसकेपछि साथीहरू, म यहाँ एउटा हरियो इलायचीलाई यसको यसरी मुख खोलेर राख्दैछु मिठो फ्लेभरको लागि। यो सँगसँगै एउटा सानो टुक्रा दालचिनीको र दुई तिनवटा जति तेजपत्ता राख्दैछु। अब एकैछिन हाई फ्लेम गरेर मसलालाई फुराइहाल्छौँ। मसलालाई अब केही बेर फुराइसकेपछि अब हामीले यसमा जम्मै काटेको गाजरलाई राख्ने। अब साथीहरू, ग्यासको फ्लेमलाई हाई गरेर गाजरलाई छोप्दै खोल्दै कमसेकम 5 मिनट जतिको लागि मजाले फ्राई गर्ने। यसरी सुरुमै घिउमा गाजरलाई फ्राई गर्दाखेरि नि साथीहरू गाजरको हलुवा चाहिँ नि एकदमै मिठो बनेर तयार हुन्छ। सो फाइनली साथीहरू, यहाँ गाजरलाई हाई फ्लेममा छोप्दै खोल्दै फ्राई गर्दै गरेको 5 मिनट जति भइसक्यो। हजुरहरूले हेरिराख्नु भयो होला गाजरको कलर कति मजाले यहाँ चेन्ज भइसकेको छ। अब 5 मिनट जति फ्राई गरिसकेपछि अब हामीले यति बेला दुध राख्ने। सो साथीहरू, यहाँ मैले लगभग 200 ग्राम जति मनतातो दुध लिएकी छु। यहाँ चिसो दुध नराख्नुहोला, नत्र दुध चाहिँ नै फाट्ने डर हुन्छ। दुधलाई तताएर हल्का मनतातो जतिको बनाएर मात्रै हामीले गाजरमा दुधलाई राख्ने। गाजरमा हामीलाई त्यत्तिकै दुध राख्नुपर्ने हुन्छ जतिमा यो गाजर मजाले डुबोस्। धेरै दुध लगाएर सिटी लगाउँदाखेरि चाहिँ नि सिटीबाट पुरै दुध बाहिर निस्किन्छ अनि कुकर पनि फोहोर हुन्छ, साथै हाम्रो ग्यास चुल्हा पनि फोहोर हुन्छ। सो यसमा अब म यतिको दुध राखिसकेपछि अब बिर्को लगाएर नि साथीहरू लो टु मिडियम फ्लेममा कमसेकम 10 देखि 12 सिटी जति लगाउने। गाजरमा सिटी लाग्दैछ तबसम्म हामीले अर्कोतिर हलुवाको लागि केही तयारी गरिहाल्छौँ। यहाँ मैले एउटा मिक्सरको जारमा थोरै काटेको यहाँ सुक्खा नरिवल राख्दैछु। साथै मैले 10-12वटा जति काजु, 5-6वटा जति बादाम र एउटा हरियो इलायची पनि राख्दैछु। साथै यहाँ मैले स्वादअनुसार लगभग 5 टेबल स्पुन जति यहाँ मैले चिनीलाई पनि राखेँ। गाजर चाहिँ नै पहिल्यैबाट गुलियो हुन्छ, त्यसैले चिनी यहाँ कम नै राख्नुहोला। अब हामीले यसलाई सकेसम्म एकदमै मसिनो हुने गरी पिसेर तयार पार्ने। सो साथीहरू, म यहाँ हजुरहरूलाई देखाउँदैछु, मैले यहाँ ड्राई फ्रुट र चिनीको पाउडरलाई यतिको मसिनो हुने गरी पिसेर तयार पारेकी छु। यसरी गाजरको हलुवा एकदमै मिठो बनेर तयार हुन्छ। यता अर्कोतिर चाहिने साथीहरू, मैले कुकरमा लगभग 10-12 सिटी जति लगाइसकेकी छु।
यसरी 10-12 सिटी लागिसकेपछि कुकरलाई केही बेर आफै सेलाउन दिने। यहाँ अब साथीहरू प्रेसर कुकरको जम्मै सिटी निस्किसकेपछि मैले ग्यासबाट कुकरलाई तल उतारेर राखेँ। म यहाँ अब हजुरहरूलाई देखाउँदैछु 10 देखि 12 सिटी लगाइसकेपछि चाहिने गाजर चाहिने एकदमै मजाले यहाँ सफ्ट भइसकेको छ। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला। अब हामीले यस्तो एउटा म्यासर अथवा ठुलो चम्चाको सहायताले चाहिने एकदमै मसिनो हुने गरी म्यास गरिहाल्ने। सो साथीहरू, यहाँ मैले जम्मै गाजरलाई यसरी मसिनो हुने गरी म्यास गरिसकेँ। बाँकी यो पाक्दा पाक्दै आफै मसिनो हुन्छ अथवा यस्तो जुन हामीसँग चमच हुन्छ नि साथीहरू, त्यसको पछाडिको भागले पनि म्यास गर्दा यो एकदमै राम्ररी म्यास हुन्छ। यहाँ मैले फेरि पनि ग्यासको फ्लेमलाई अन गरेर प्रेसर कुकरलाई चढाइसकेकी छु। अब म यति बेला एक सानो कप जति मैले यहाँ दुधको मलाई लिएकी छु त्यो राख्दैछु। यो दुध चाहिने बोइल गर्दाखेरि माथि जुन तर बसेको हुन्छ नि साथीहरू, त्यही मैले यहाँ लिएकी छु। एकदमै फ्रेस हो। यदि हामीसँग तर छैन भने यसको सट्टामा 2-3 चम्चा जति मिल्क पाउडर पनि राख्न सक्छौँ। यदि मिल्क पाउडर पनि छैन भने हामीले यसमा केही नराखिकन पनि बनायो भने गाजरको हलुवाको स्वादमा केही फरक पर्नेवाला छैन। सो अब यसरी तर राखिसकेपछि मिक्सरको जारमा तयार पारेको ड्राई फ्रुट र चिनीको पाउडरलाई पनि राखिहाल्छौँ। अब सबैलाई एकचोटि एकदमै राम्ररी मिक्स गर्ने। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला, मैले यहाँ जुन चिनीको पाउडर राखेकी छु यसले पानी रिलिज गर्छ अनि चाहिने एकदमै गिलो गिलो देखिन्छ। अब हामीले यसलाई एकदमै लो फ्लेममा चम्चाको पछाडिको भागबाट यसरी मसिनो पार्दै चाहिने छोप्दै खोल्दै पकाउँदै जाने। यसलाई हामीले तबसम्म पकाउने जबसम्म यो भित्र भएको दुध जुन हुन्छ त्यो सुक्दैन। सो साथीहरू, यहाँ मैले गाजरको हलुवालाई एकदमै लो फ्लेममा कमसेकम मैले यहाँ 4-5 मिनट जति पकाएँ। अनि हजुरहरूले यहाँ हेरिराख्नु भयो होला गाजरभित्र भएको जम्मै चाहिने चिनीबाट रिलिज भएको पानी अनि दुध चाहिने एकदमै मजाले सुकिसकेको छ। अब यति बेला म यसमा थोरै किसमिस र एक चम्चा जति घिउ राख्दैछु। यसरी माथिबाट घिउ राख्दाखेरि गाजरको हलुवाको स्वाद नि साथीहरू एकदमै गजबको हुन्छ। अब सबैलाई राम्ररी मिक्स गरेर अब खोलेर नै साथीहरू फेरि पनि लो फ्लेममै कमसेकम हामीले 3-4 मिनट जति अझ पकाउने। यहाँ अब साथीहरू लो फ्लेममा फेरि पनि खोलेर गाजरको हलुवालाई पकाउँदै गरेको मलाई लगभग 3-4 मिनट जति भइसक्यो। अब गाजरको हलुवा चाहिँ नि एकदमै मजाले सुक्खा सुक्खा भइसकेको छ। अब हामीले के गर्ने भने साथीहरू ग्यासको फ्लेमलाई मजाले हाई बनाएर 1 देखि 1.5 मिनटको लागि यसलाई कन्टिन्युअसली चलाउँदै एकदमै मजाले भुट्ने। तबसम्म भुट्ने नि साथीहरू जबसम्म यसको कलर चेन्ज हुँदैन। यसरी जति धेरै भुट्नुहुन्छ नि साथीहरू गाजरको हलुवा एकदमै स्मोकी र एकदमै फ्लेभरफुल यो बनेर तयार हुन्छ। सो फाइनली साथीहरू यहाँ हाम्रो एकदमै स्वादिलो र एकदमै रसिलो गाजरको हलुवा बनेर तयार भइसक्यो। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला यो कति रसिलो बनेर तयार भएको छ। यति बेला पुरै किचनभरि नै साथीहरू गाजरको हलुवाको बासना एकदमै गजबको आएको छ। यो साथै बनाउन पनि कति सजिलो छ, हजुरहरूले हेरिराख्नु भयो होला। कमसेकम यो बनाउन मलाई 20 देखि 25 मिनटको टाइम लाग्यो। यसरी गाजरको हलुवा बनाएर हजुरहरूले कुनै पनि बेला खान सक्नुहुन्छ। रोटी पुरी परौठासँग पनि खान सक्नुहुन्छ। साथै हजुरहरूले खानापछि एज अ डेजर्ट पनि सर्भ गर्न सक्नुहुन्छ। जसरी पनि यो गाजरको हलुवा चाहिँ खानामा एकदमै दामी हुन्छ। हजुरहरूले नि साथीहरू एकचोटि यो रेसिपी बनाएर पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.